बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नेपालमा सुकुम्बासी बस्ती हटाउनेदेखि पछिल्ला अध्यादेशसम्मका विषयमा प्रमुख अन्तर्राष्ट्रिय अधिकारवादी संस्थाहरूको चासो।
धेरै कानुनहरू अध्यादेशकै मार्फत ल्याउने भनेर जुन बाहिर चर्चा आएको छ, त्यसले पनि हामीलाई अलिकति सशङ्कित बनाएको छ।
खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्त गर्ने विषयमा किन विमति?
सही प्रयोग नगर्ने मार्केट नुक्सान पुग्ने मान्छे पनि आइपुग्न सक्छन्।
पूर्व राजदूत नीलाम्बर आचार्य र होर्मुज जलमार्ग बन्द रहँदा प्रत्येक साता 10 अर्ब छाक बराबर खानेकुरा उत्पादनमा कटौती हुने चेतावनी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इरानले वार्ताका निम्ति अमेरिका समक्ष उसको पछिल्लो प्रस्ताव मध्यस्थकर्ता पाकिस्तानलाई पठाएको इरानी सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। थप विवरण खुलाइएको छैन। शुक्रबार इरानको न्यायालयका प्रमुखले वार्ताको निम्ति तेहरान खुला रहेको तर उसले धम्कीको भरमा शर्तहरू नस्वीकार्ने बताए। मंगलबार राष्ट्रपति ट्रम्पले इरानले यसअघि पठाएको प्रस्तावले आफू खुसी नभएको बताएका थिए। दुई देशबीच वार्ताको नयाँ मिति तोकिएको छैन। राष्ट्रपति ट्रम्पलाई इरान विरुद्ध सम्भावित नयाँ सैन्य कारवाहीका योजनाबारे बताइएको विवरण आएका छन्। रुसको ब्ल्याक सी स्थित बन्दरगाह सहर टुआप्सेमा तेल प्रशोधन संरचनामा युक्रेनले 2 साता यता चौथो पटक प्रहार गरेको छ। रुसको स्थानीय सञ्चालन मुख्यालयले समुद्रस्थित एक टर्मिनलमा आगलागी भएको बताए। यसै साताको सुरुमा त्यहाँ भएको प्रहारले व्यापक क्षति पुगेको थियो र स्थानीय बासिन्दाहरू अन्यत्र जानु परेको थियो। किएभबाट संवाददाता जेसिका पार्कर भन्छन्,
Ukraine has been intensifying its attacks on Russian oil interests.
युक्रेनले रुसका तेल कारखानाहरूमा उसको हमला तीव्र पारिरहेको छ। टुआप्सेमा उसले बारम्बार प्रहार गरेको छ। गए राति उसले त्यहाँ ड्रोनले गरेको हमलापछि समुद्रमा रहेको टर्मिनलमा आगलागी भएको हो। संवाददाता जेसिका पार्करको भनाई। स्थानीय अधिकारीहरूले टुआप्सेमा आगो निभाउन र त्यहाँ फैलिएको प्रदूषण नियन्त्रण गर्न करिब 800 उद्धारकर्मी खटाइएको बताएका छन्। विश्वको एक अग्रणी रासायनिक मल उत्पादकले हुर्मुज जलमार्गको निरन्तर अवरोधका कारण विश्वमा प्रत्येक साता 10 अर्ब छाक बराबरको खानेकुरा उत्पादनमा कटौती भइरहेको चेतावनी दिएका छन्। बीबीसीलाई दिएको अन्तर्वार्तामा यारा कम्पनीका प्रमुख स्भेन होलसेथरले सबभन्दा गरिब देशका किसानहरू नै जारी युद्धका कारण उत्पादन र आपूर्तिमा भएको अवरोधले सबभन्दा पहिले मर्कामा पर्ने बताएका छन्। मध्यपूर्वको अवस्थाका कारण रासायनिक मलको उत्पादन 5 लाख टनले घटिसकेको उनले अनुमान गरे। युद्ध सुरु भए यता रासायनिक मलको भाउ 80%ले बढिसकेको छ। विद्रोही ट्वारेग तथा जिहादीहरूको संयुक्त आक्रमणका माझ अफ्रिकी देश मालीको सेना र रुसी साझेदार भाडाका फौजले एक रणनीतिक महत्वको सैन्य पोस्ट छाडेको फ्रान्सको समाचार संस्था एएफपीले जनाएको छ। उक्त शिविर देशको सुदूर उत्तर पूर्वमा रहेको थियो। गत सातादेखि मालीका शासक विरुद्ध विद्रोहीहरूले आक्रमण गरिरहेका छन् र तिनीहरूले राजधानी बामाकोलाई घेरा हालिरहेका छन्। र चीनले अफ्रिकाको एउटा बाहेक सबै देशहरूलाई लागू हुने गरी आयात शुल्क हटाइदिएको छ। ताइवानसँग सम्बन्ध कायम राखेको इस्वातिनीलाई भने यो नियम लागू हुने छैन। यसअघि नै चीनले 33वटा अफ्रिकी देशहरूलाई भन्सार शुल्क रहित व्यापार नीति लागू गरेको थियो। अब लगभग सबै देशलाई समेटेपछि अब अफ्रिकालाई शून्य आयात शुल्क लगाउने चीन पहिलो देश बनेको छ। अमेरिकाले चाहिँ अधिकांश अफ्रिकी देशमाथि 10% ट्यारिफ वा आयात शुल्क लगाउँछ। हाल अफ्रिकासँग चीनको ठूलो व्यापार नाफा छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। प्रमुख तीनवटा अन्तर्राष्ट्रिय अधिकारवादी संस्थाहरूले नेपाल सरकारले मानव अधिकार तथा विधिको शासनको दीर्घकालीन संरक्षण गर्ने अवसरलाई उपयोग गर्नुपर्ने बताएका छन्। उनीहरूले मानव अधिकारका 13वटा क्षेत्रगत सवालमा सरकारलाई एउटा संयुक्त खुला पत्र मार्फत सिफारिस समेत गरेका छन्। त्यसबारे सरकारको तर्फबाट कुनै औपचारिक प्रतिक्रिया आइसकेको छैन। एक रिपोर्ट। सरकारले पछिल्ला दिनहरूमा विभिन्न अध्यादेश ल्याइरहँदा र सुकुम्बासी बस्तीहरू हटाइरहेका बेला Human Rights Watch, Amnesty International र इन्टरनेसनल कमिसन अफ जुरिस्ट्सको संयुक्त खुलापत्र आएको हो। इन्टरनेसनल कमिसन अफ जुरिस्ट्सकी एसिया तथा प्रशान्त कार्यक्रम निर्देशक मन्दिरा शर्माले बीबीसीसँग भनिन्,
हामीले विभिन्न विषयमा नेपालमा रहेको मानवाधिकारको सवाललाई उठाउन खोजेका हौँ। पत्रमा हामीले 13वटा विभिन्न सवालहरू उठाएका छौँ। उदाहरणको लागि जबरजस्ती उठीवास गराउने कुरादेखि लिएर संविधानले प्रदान गरेको आवासको अधिकारको कुरा, गरिबीलाई अपराधीकरण गर्ने कुरा छ। यी विविध 13वटा विषयमा हामीले के समस्या छन् भन्ने कुरा औलाउँदै यसमा के सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ सरकारलाई सिफारिस गरेका हौँ।
काठमाडौँमा सुकुम्बासी बस्तीहरू हटाइँदा अपनाइएका प्रक्रियाबारे ती संस्थाहरूले चिन्ता र चासो व्यक्त गरेका छन्। त्यसबारे विस्तृत खुलाउँदै पुनः शर्मा।
24 घण्टाको सूचना दिएर सरकारले धमाधम सुकुम्बासीको बस्तीहरू चाहिँ उठाउँदैछ, जसरी बलको प्रयोग गरिँदैछ, जसरी चाहिँ त्यहाँ सूचना पर्याप्त दिएको छैन, परामर्श गरिएको छैन, वैकल्पिक व्यवस्था के हुन्छ भन्ने बारेमा चाहिँ प्रश्न पारिएको छैन। त्यसलाई चाहिँ हामीले एउटा चिन्ताको विषयको रूपमा लिएका छौँ। जुन प्रक्रिया अवलम्बन गरिएको हुनुपर्छ त्यो नभएको हामीले पायौँ। बल प्रयोग गरेर जसरी बस्ती चाहिँ उठाउने काम गरेको छ। त्यसमा पनि हाम्रो सरोकार रहेको छ र त्यसलाई पनि हामीले औँलाएका छौँ चिन्ताको विषयको रूपमा।
सरकारले एकपछि अर्को अध्यादेश ल्याइरहँदा नेपालभित्रै विपक्षी दल लगायतले त्यसप्रति विरोध जनाइरहेका छन्। संसद छल्ने नियतले उक्त कदम चालिएको उनीहरूको आरोप छ। सो विषयमा इन्टरनेसनल कमिसन अफ जुरिस्टकी एसिया तथा प्रशान्त कार्यक्रम निर्देशक शर्माले भनिन्,
धेरै कानुनहरू अध्यादेशकै मार्फत ल्याउने भनेर जुन बाहिर चर्चा आएको छ त्यसले पनि हामीलाई अलिकति सशङ्कित बनाएको छ, किनभने व्यापक छलफल परामर्श गरेर यस्ता कानुनहरू चाहिँ परिमार्जन हुनुपर्छ, संशोधन हुनुपर्छ, बन्नुपर्छ भन्ने हामीले सुरुदेखि उठाउँदै आएको विषय हो। र अहिले त झन् संसदलाई नै छलेर यो आउने कुराले कानुनको शासन मानवाधिकारको कुरालाई नजरअन्दाज गर्छ, यसलाई कमजोर बनाउँछ भनेर पनि हामीले त्यसमा चिन्ता जाहेर गरेका हौँ।
सरकारले अहिले पाएको अवसरको सदुपयोग गर्दै नेपालको अन्तर्राष्ट्रिय मानव अधिकार दायित्वको सम्मान हुने गरी वास्तविक र दिगो परिवर्तनलाई व्यवहारमा देखाउने बेला आएको एमनेस्टी इन्टरनेसनलकी दक्षिण एसिया निर्देशक स्मृति सिंहले बताएकी छन्। अर्को विषय, सरकारले खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्त गर्ने तयारी गरेको भन्ने विवरण बाहिरिएसँगै उक्त विषयले विभिन्न टीका टिप्पणी निम्ति आएको छ। नियुक्तिको मापदण्डमा परराष्ट्र मन्त्री शिशिर खनालले काम गरिरहेका र अर्को सातासम्म विज्ञापन आउन सक्ने बुझिएको छ। त्यसप्रति असन्तुष्टि जनाउँदै भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्य भन्छन्,
यो हानिकारक छ।
किन, के भएर हानिकारक छ?
किन हानिकारक छ भन्नु भन्दाखेरि राजदूत बन्नलाई एउटा सेक्सन अफिसरमा जागिर खानेले सेक्सन लोकसेवा आयोग मार्फत जागिर खान्छ, त्यसपछि उपसचिव सहसचिव भइसकेपछि राजदूत हुन योग्य हुन्छ। धेरै समय बिताइसकेको हुन्छ, उसको तयारी गरिसकेको हुन्छ। त्यो प्रतिस्पर्धाबाट आउनेले त केही समय त पार गर्नुपर्दछ। त्यो त नियुक्ति जागिर जस्तो भयो, विश्वासको भएन। पहिलेबाटै कसैलाई देखिएर उसप्रति विश्वास भएको, उसले सम्हाल्न सक्छ भन्ने भएको, दुई देशका बीचको सम्बन्ध बढाउनलाई योगदान पुग्छ भन्ने आधारमा र सक्षम पनि छ, योग्य पनि छ, त्यसपछि आफ्नो कुरा मजासित राख्न सक्दछ, त्यो क्षमता भएको छ भन्ने सबै लागेहरू छ भने नियुक्ति दिने हो। प्रतिस्पर्धैबाट गर्ने हो भने त छँदैछ नि कर्मचारीबाट आउने, तिनी प्रतिस्पर्धैबाट आएका हुन्। तर एकैचोटि प्रतिस्पर्धाबाट राजदूत बन्दैन नि, त्यो त सेक्सन अफिसर तहबाट हुँदै माथि आउँछ। त्यसैले मचल्लो तहमा एकैचोटि ल्याउने भन्ने कुरा हाम्रो निजामती सेवालाई अलिकति अप्ठ्यारो पार्ने हो। तपाईँले राजनीतिक नियुक्ति गर्नुहुन्छ भने त्यो राजनीतिक नियुक्ति हुनुपर्छ, प्रतिस्पर्धात्मक राजनीतिक नियुक्ति भन्ने कुराको लागि निजामती सेवालाई छल्ने जस्तो होइन, मान्छे गरे भइगयो नि।
त्यसरी आउने मान्छेले सही अर्थमा देशको प्रतिनिधित्व गर्न सक्दैनन् भन्न पनि खोज्नु भएको हो?
त्यो त म भन्दैन, किन भन्दाखेरि सही प्रयोग नगर्ने मात्रै होइन कि नोक्सान पुग्ने मान्छे पनि आइपुग्न सक्छन्। केही मान्छे राम्रा पनि आउलान्, मैले आउँदैनन् भन्दैन हो कि। अर्को कुरा राजदूत जस्तो राजनीतिक नियुक्ति भयो भने मलाई राजदूत पद देऊ भनेर भन्दै जाने, माग्दै जान्छ भनेपछि त्यो पनि उपयुक्त भएन। त्यो पनि योग्य हुन्छ भनेर भोलि त विदेशी अर्को देशमा पनि जाने, मलाई यो देऊ भनेपछि उसले प्रति लोयल हुने भयो नि त।
खुला प्रतिस्पर्धाबाट जसरी सरकारको योजना छ, परराष्ट्र मन्त्रालयको योजना छ, त्यसरी छानियो भने बेफाइदा भन्दाखेरि के के भन्नुहुन्छ यहाँ?
पहिले त राजदूतको स्टेटस नै तल्लो हुन जान्छ एक। दोस्रो कुरा उपयुक्त किसिमको मानिस चाहिँ तपाईँले फेला पार्नुहुन्न, किनभने कि राजदूत पद सेन्सिटिभ पद हो, त्यो सेन्सिटिभ पद अनुसारको उपयुक्त मानिस फेला पार्नुपर्छ। या त तपाईँले लामो समय हेरिसकेर ल्याएको हुनुपर्छ, जस्तै के डिप्लोमेट हुन्छन्। त्यो पदै के भन्ने भन्दाखेरि राजनीतिक रूपले नियुक्ति गर्ने भन्नुको अर्थ नै के भन्ने भन्दाखेरि प्रतिस्पर्धाबाट नियुक्ति गर्ने, को योग्य मानिस, सक्षम मानिस मलाई राजदूत बनाइदेऊ भनेर भन्न जान्छ।
सरकारले जुन योजना वा मनस्थिति बनाएको छ त्यसबाट पछि हट्दा नै बेस हुन्छ।
बिल्कुल, त्यसबाट त पछि हट्नै पर्छ। अहिलेको व्यवस्था पनि त्रुटिपूर्ण छ, यसलाई सच्याउनु पर्छ, सुधार गर्नुपर्छ। र यो अहिले सोचेको कुरा झन् त्रुटिपूर्ण छ, अहिलेको व्यवस्थाभन्दा बढी त्रुटिपूर्ण छ।
अहिले जुन अभ्यास छ खास गरेर राजनीतिक नियुक्ति, त्यसमा पनि त्रुटि छ भन्नुभएको छ भने त्यो त्रुटि चाहिँ कसरी सच्याउने?
तपाईँले के काममा पठाइदिनु भएको छ त्यसबाट डाइरेक्टेड हुनु पर्यो, मान्छेबाट डाइरेक्टेड हुने होइन कि राम्रो मान्छे मात्रै त्यहाँ जान सकोस् भन्ने किसिमको संसदीय सुनवाई हुनु पर्यो। मेरो निकट फलानु छ, धेरै वर्षसम्म मलाई सेवा गरेको छ, समर्थन गरेको छ, अथवा मेरो कार्यकर्ता रहेको छ, त्यसलाई पठाउनु पर्यो भन्ने किसिमले चाहिँ जान भएन।
भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्य। साँझपखमा नेपाल बाहिरको एउटा विषय, विश्वको सबैभन्दा ठूलो रासायनिक मल उत्पादक मध्ये एकका प्रमुखले होर्मुज जलमार्ग निरन्तर बन्द रहँदा प्रत्येक साता 10 अर्ब छाक बराबर खानेकुरा उत्पादनमा कटौती हुने चेतावनी दिएका छन्। इरान युद्ध सुरु भए यता मलको मूल्य 80% बढिसकेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
यारा कम्पनीका प्रमुख कार्यकारी स्भेन होलसेथरले होर्मुज जलमार्गको अवरोधले विश्वभरि खाद्य उत्पादनलाई जोखिममा पारेको बताएका छन्। मल अभावका कारण उत्पादकत्व घट्दा खाद्यान्नको मूल्य बढ्ने उनले चेतावनी दिए। उनले युरोपेली देशहरूलाई त्यसरी आइपर्ने मूल्य युद्धको जोखिममा रहेका देशहरूमा पर्ने परिणामबारे सजग रहन भनेका छन्। हालको परिस्थितिका कारण अहिले विश्वमा करिब 5 लाख टन नाइट्रोजनको उत्पादन हुन नसकेको भन्दै त्यसको अर्थ भनेको प्रत्येक साता करिब 10 अर्ब छाक बराबरका खानेकुराको उत्पादन कटौती हुने उनले बताए। खेतीपातीमा नाइट्रोजन प्रयोग गर्न नपाउँदा कतिपय खाद्यान्नको उत्पादन पहिलो सिजनमा 50% सम्म घट्ने होलसेथरले भने। खास गरी एसिया, दक्षिण पूर्वी एसिया, अफ्रिका र ल्याटिन अमेरिकामा यसको प्रभाव धेरै पर्ने उनले बताए। विश्वमा बाली लगाउने समय भिन्न भिन्नै हुने गर्छ। एसियामा मल अभावले यो वर्षको अन्त्यतिर खानेकुराको मूल्य वृद्धि गराउने विश्लेषकहरू ठान्छन्, किनकि यतिखेर मल हाल्न नपाउँदा बाली भित्र्याउने बेला उत्पादनमा असर परेको हुन्छ।
अन्तिम विषय फेरि नेपाल सम्बन्धी। कर्णालीको जुम्ला लगायत जिल्लामा अझै पनि असुरक्षित गर्भपतनका कारण अत्याधिक रक्तस्राव भएपछि मात्र स्थानीय महिलाहरू अस्पतालको सम्पर्कमा आउने गरेका चिकित्सकले बताएका छन्। जथाभावी औषधि सेवनले ज्यान नै जोखिममा पर्ने उनीहरूको चेतावनी छ। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
औषधि पसलबाट गर्भपतनको औषधि लिएर खाँदा अत्यधिक मात्रामा रक्तस्राव भएपछि मात्र आफू अस्पतालको सम्पर्कमा आएको बताउँछिन् जुम्लाको तिला गाउँपालिका 6 की एकजना 22 वर्षीय महिला।
पुरै त्यो बेहोस भएर ढल्ने थिएँ। छिमेकी दिदीहरूले दाईहरूले ल्याएछन् मलाई। पहिला फालेर त्यस्तो उही भन के त्यही होला सोच गरी खाइदिएको, योचोटि त लास्टै गाह्रो भयो।
उनी एउटा प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्ता धेरै किशोरी तथा महिलाहरू गरिबी, अशिक्षा तथा छोरा जन्माउने आशामा असुरक्षित रूपमा गर्भपतन गर्ने र अन्तिम अवस्थामा मात्र अस्पतालको सम्पर्कमा आउँदा महिलाहरूको ज्यान जोखिममा मात्र होइन, अकालमा ज्यान जान सक्ने भएको बताउँछिन् जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत स्त्रीरोग विशेषज्ञ डाक्टर सृजना रावल।
10 देखि 15% जतिको केसेसहरू डाक्टरको सल्लाह नलिकन बाहिरबाट नै आफैले औषधि सेवन गरेर आएको चाहिँ देखिन्छ। रगत धेरै बगेको कारणले शरीरमा अब रगतको मात्रा नै कम हुने भयो, त्यसले गर्दा अरू सिस्टमहरूमा नै एफेक्ट गर्छ है। सेफ अबोर्सन नभएको कारणले उनीहरू संक्रमित जोखिम हुन्छ।
जुम्लाका 30वटा स्वास्थ्य संस्था मध्ये 13वटा स्वास्थ्य संस्थाले मात्र औषधिद्वारा सुरक्षित गर्भपतन गर्ने मान्यता पाएका छन्। तर अहिलेसम्म जिल्लामा सञ्चालनमा रहेका कुनै पनि मेडिकल सुरक्षित गर्भपतनको लागि सूचीकृत नभएको हुनाले मान्यता प्राप्त स्वास्थ्य संस्थामा गएर मात्र सुरक्षित गर्भपतनको सेवा लिनुपर्ने बताउँछन् जनस्वास्थ्य सेवा कार्यालय जुम्लाका प्रमुख किरण कुमार शर्मा।
10 हप्तासम्म सम्बन्धित स्वास्थ्य संस्थाले चाहिँ मेडिकल एबर्सन रूपमा हामी एमए भन्ने हुन्छ, त्यो चाहिँ जान्छ र उहाँहरूले सुरक्षित गर्भपतन गर्नुहुन्छ। असुरक्षितको हकमा यदि हामी कहाँ गुनासो अथवा उजुरीहरू केही पऱ्यो भने हामीले अनुगमन गर्ने हो। उजुरी त्यस्तो अहिलेसम्म परेको छैन।
जथाभावी रूपमा औषधि बेच्ने औषधि पसलको नियमित रूपमा अनुगमन गर्नुका साथै असुरक्षित गर्भपतनले निम्तन सक्ने जोखिमको विषयमा सचेतनामूलक कार्यक्रम गर्न आवश्यक रहेको चिकित्सकहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
सौरा भन्दा 11 किलोमिटर भित्र रहेछ, त्यहाँ हेरेर आयौँ। त्यो पनि दिनु भएन, केही कुरै गर्नु भएन। अहिले चाहिँ जब यो नयाँ सरकार आएपछि चाहिँ अब जग्गा लिनेलाई जग्गा दिन्छु भन्ने कुरो आइरहेछ। म आफै जाँदा 1 लाख रुपियाँ भनेको थियो धुरको, यहाँ चाहिँ उनीहरूले चाहिँ भन्नुभएको छ 2,70,000 दिनुपर्छ, 20% थप्नुपर्छ भन्नुभएको छ। 1 लाखको जग्गालाई 2,70,000 नहाल्ने।
सरकारले ल्याएको अध्यादेश मुख्य रूपमा सम्पत्ति फिर्ता गर्ने विषयमा कठोर रूपमा आएको देखिन्छ। बचतकर्ताको रकम हिनामिना गर्नेलाई पासोमा पार्न मात्र होइन, कर्जा नतिर्नेको सम्पत्ति रोक्का गर्ने, जफत गर्ने, विदेश जान रोक लगाउनेदेखि पीडितलाई न्याय दिन पीडक सहकारी सञ्चालकका नातागोताबाट समेत सो रकम असुल उपर गरिने विषय अध्यादेशमा समावेश छ। सहकारी पीडित सिगदेलमा नयाँ सरकार आए पछाडि भने आफ्नो पैसा फिर्ता पाइएला भन्नेमा 100% आशा पलाएको छ।
एमाले सरकार हुन्जेली चाहिँ अब पैसा फिर्ता आउँदैन भनेर हामी फसिए पनि फस्यौँ भनेर फेरि त्यो जग्गा हेर्न गएको। अब हाम्रो नयाँ सरकार आएपछि चाहिँ हामीलाई 100को 100 भरोसा छ कि हामीले पैसा पाउँछौँ भन्ने नै छ। रवि लामिछानेज्यूलाई यो केस लागेको हुनाले उहाँ क्लियर हुनुपर्छ, त्यो भएर पनि उहाँले गर्नुहुन्छ। अनि नयाँ सरकार चाहिँ अब यताउता त्यो लोकाचार पार्ने हुनुहुन्न, त्यो भएर चाहिँ हामीलाई ठुलो आश छ। त्यही भएर म चुप लाएर बसिरहेको छु, कतै गएको पनि छैन, कसैलाई सोधेको पनि छैन, समाचार हेर्दै बस्दै गरिरहेको छु। जसले लोन लिनु भएको छ उहाँहरूले पनि दिनु, अनि मात्रै हामीले पैसा पाइन्छ। अब लिनेले नदिएपछि सञ्चालकहरूले पनि अप्ठ्यारोमा पर्नु भएको हो कि उहाँहरूले पनि खुल्ला भन्नु पर्यो।
अब क्लियर गरेर जसरी नै पीडितले न्याय पाउनु पर्यो। हामीले आफ्नो बचत गरेको पैसा हो, आफ्नो दुःख गरेको पैसा त्यहाँ बचत गरेको हो, पीडितले न्याय पाउनुपर्छ। जेठको 18 गतेबाट साउनको 18 गतेसम्म हामी माइती घर मण्डलायमा बसेको हुनाले धेरै डिप्रेसन आयो। त्यो भोको चिउरा खाँदै बस्दै गरियो, घर परिवारको तनाव भयो। भर्खरै बाबु त्यही कारणले पनि दुबईमा हुँदा कुवेतमा थियो, डिप्रेसन आयो। अनि डाक्टरले सोद्धा के भयो भन्दा मेरो पैसा डुबेर भनेर त्यस्तो भएपछि धेरै तनाव भएपछि अहिले हामीले त्यो सोचेकै छैनौँ। सरकार आउने बित्तिकै पुरै भरोसा छ हाम्रो पैसा आउँछ भनेर, अनि हामीले त हिसाबै गरेका छैनौँ।
सरकारले सार्वजनिक सेवा प्रवाहमा देखिएका नीतिगत गाँठो फुकाउन र सुशासनको प्रत्याभूति गराउन भन्दै सार्वजनिक खरिद तथा सहकारी लगायतका क्षेत्रमा महत्त्वपूर्ण अध्यादेशहरू सिफारिस गरेको छ। झन्डै 2/3 जनमतसहित बनेको वर्तमान सरकारले विकासको गति बढाउन र प्रशासनिक डेडलक अन्त्य गर्न यी कदमहरू चालिएको स्पष्ट पारेको छ। तर कतिपय अध्यादेशहरू अझै राष्ट्रपतिको कार्यालयमा अध्ययनकै क्रममा रहनु र संवैधानिक परिषदसँग सम्बन्धित विषयमा सार्वजनिक रूपमा विभिन्न तर्क वितर्क हुनुले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। यसै सन्दर्भमा सरकारको यो कदमको संवैधानिक औचित्य, शक्ति सन्तुलनमा पर्ने प्रभाव र आम नागरिकको सरोकारका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता एवं भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य राजीव खत्री। उहाँलाई हामीले राष्ट्रपतिबाट सबै अध्यादेश अहिलेसम्म जारी भएका छैनन्, अध्ययनकै क्रममा रहेको भनिएको छ, यसलाई सरकार र सत्तारूढ दलको सांसदका रूपमा कसरी लिनुहुन्छ भनेर सोधेका छौँ।
पहिलो कुरा त अध्यादेश राष्ट्रपतिले रोक्ने भन्ने कुरा संविधानले परिकल्पना गरेको पनि छैन। उहाँले अब केही कारणले होला ढिलाइ भएको, तर गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तर त्योभन्दा पनि अब यो एकल बहुमतसहित चुनाव जितेर बनेको सरकार छ। सरकार तत्काल जनताले अनुभूत हुने गरी काम गर्न चाहन्छ। आवश्यकताको आधारमा सरकार अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्छ। तर सरकारले ल्याएको अध्यादेश रोक्दै फिर्ता गर्दै भन्ने केही विद्वानहरूको कुरा चाहिँ अचम्मको छ। सायद यस्ता किसिमका विद्वान नेपालमा मात्रै पाइने भएर पनि होला। अब यो बलियो सरकार बन्यो कि अधिनायकवाद र फाँसीवादको गफ दिनेहरू गफ गर्ने अब यो विद्वानहरू पनि धेरै एकातर्फ देखिनुभयो। अहिले उहाँहरूलाई अब यो लेख लेख्ने, मिडिया मार्फत अर्ती दिने फुर्सद पनि छैन। अब यो कुनै पनि बहानामा राष्ट्रपतिलाई अध्यादेश रोक्ने अधिकार रहन्न र त्यसका लागि उक्साउनु पनि हुन्न। प्रमाणीकरणमा आलटाल वा ढिलाइ गरेको खण्डमा राष्ट्रपति गम्भीर विवादमा पर्न सक्ने अवस्था रहन्छ। त्यसैले अध्यादेशको गुण र दोष सबै सरकारलाई नै जिम्मा दिनुपर्छ र त्यसको गुण दोष सरकारले लिन्छ र भोग्छ पनि।
अब अध्यादेश सिफारिस भए पछाडि विभिन्न टीका टिप्पणी भइरहेका छन्। खास गरी यो अध्यादेश ल्याउनु पर्ने बाध्यता चाहिँ किन आइपर्यो यो लगभग 2/3 नजिकको सरकारलाई?
होइन, अब यो कस्तो हुन्छ भने अध्यादेशमा बदनियत भएमा चाहिँ विरोध हुनु स्वाभाविक हो र त्यो भएको पनि छ र हुने पनि छ। तर अहिलेको अध्यादेश केवल आफ्नो यो सत्ता टिकाउनका लागि मात्रै हो भन्ने कुरा पहिलो दृष्टिमै स्पष्ट देखिँदैन। यो मैले पटक पटक भन्ने गरेको छु। यसलाई संसद छल्ने कार्य भनेर भन्न पनि मिल्दैन र संसद छल्ने भनेको चाहिँ त्यस्तो अवस्था हो जस्तो हामीले बिर्सनु हुँदैन। विगतमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा सरकारले एमाले फुटाउन अध्यादेश ल्याएर काम बनेपछि निष्क्रिय बनाएको थियो। हो, त्यस्तो कुरालाई चाहिँ भन्ने हो संसद छलेको भनेर। अब विगतमा भएका जस्तो अत्यावश्यकीय दलीयकरण र गलत नियुक्तिलाई नसच्याएसम्म जनताले यो सरकारबाट गरेको अपेक्षा पुरा गर्न सकिँदैन। पहिले अध्यादेश दल फुटाउनु वा विपक्षलाई थुन्न ल्याउने अभ्यास थियो। अहिलेको अभ्यास सबैलाई दुःख दिन वा कसैलाई सुविधा दिनका लागि मात्रै होइन, लागि हुँदै होइन यो, र आवश्यक सुधारका लागि हो। कदम कानुनी दायराभित्र बसेर गरिँदै आएको अभ्यास हो। यो सबैले बुझ्नुपर्ने कुरा हो र कानुन, राजनीतिक व्यवहार र लोकतान्त्रिक पद्धतिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर छ भन्ने कुरा संसदीय समिति प्रमुख प्रतिपक्षलाई दिनु परेको अभ्यासले पनि देखाउँछ, जहाँ एक वचन पनि माग गरिएको थिएन तर सरकारले दिएको थियो। त्यसकारणले कानुन ऐनभन्दा बाहिर गएर यो सरकारले काम गर्दैन र अहिलेको यो अध्यादेश आवश्यकता हो। र अध्यादेश भन्ने बित्तिकै मैले अघि पनि भने, फेरि शब्द सापट्टि म पुरानै दोहोऱ्याएँ, जुन विगतमा दल फुटाउनका लागि अध्यादेश ल्याइन्थ्यो, कसैलाई पक्राउ गर्नका लागि अध्यादेश ल्याइन्थ्यो, तर अहिले त्यो होइन। विशेष गरी तपाईँ सहकारी सम्बन्धी हेर्नुहोस्, जनतालाई यति बेला छिटो न्याय चाहिएको छ। त्यसै गरी राजनीतिक नियुक्तिका विषयमा, संवैधानिक नियुक्तिका विषयमा जुन किसिमको योभन्दा अगाडि देखिएको थियो त्यो अन्त्य गर्नका लागि भएको देखिन्छ। र सबैभन्दा ठुलो कुरा के हो भने संवैधानिक नियुक्तिहरूमा गैरदलीय व्यक्ति हुनुपर्छ, त्यो गैरदलीय व्यक्तिलाई सुहाउँछ भन्ने कुरा रासपा स्पष्ट छ। र अध्यादेश आइसकिसकेपछि कुन तरिकाले काम गर्यो भन्ने कुराको त्यस पछाडि चाहिँ लेखाजोखा हुनुपर्छ। अहिले नै होइन, अहिले कुन कुन कुरामा कुन कुन बुँदामा चाहिँ सरकारले ल्याएको अध्यादेश गलत छ त्यो भन्न सक्नु पर्यो। होइन भनेदेखि अध्यादेशलाई मात्रै भनेर गलत व्याख्या चाहिँ गरिनु हुँदैन।
तपाईँले सत्तारूढ दलको सांसद भएको नाताले सरकारको बचाउ गरिरहँदा भक्तपुर 2 लगायतका क्षेत्र या आम देशभरिका जनताले संसदको रूपमा तपाईँलाई जसरी निर्वाचित गरेर संसदमा कानुन बनाउन पठाए नि, त्यसको बिजनेस त तपाईँले पाउनु भएन नि त, होइन र?
होइन, त्यो यस्तो हुन्छ। मैले अघि नै भने, पहिलो कुरा भनेको यो अध्यादेशले सहकारी पीडितलाई न्याय दिन्छ कि दिँदैन, यो अध्यादेशले राजनीतिक भागबण्डा नियुक्ति हटाएर क्षमताका आधारमा नियुक्ति गराउँछ कि गराउँदैन, यो अध्यादेशमा कुनै बदनियत लुकेको छ कि छैन भनेर हेर्ने हो। एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने अहिलेको कानुनी अवस्थाले हामीलाई कहाँ पुर्याउँछ भन्नुहुन्छ भने कानुन बनाउने पहिला प्रक्रिया हुन्छ, पहिले कानुनको मस्यौदा ड्राफ्ट तयार गर्नुपर्छ, त्यसलाई सम्बन्धित सबैका लागि प्रकाशन गर्नुपर्छ, संसदका समितिमा दफावार छलफल हुन्छ र समितिले मात्र सदनमा पठाउँछ, प्रतिनिधि सभामा पेश भएर बहुमतले पारित भएपछि राष्ट्रिय सभामा पठाइन्छ, राष्ट्रिय सभाले सो विधेयक 15 दिनसम्म अध्ययन गर्ने समय पाउँछ, 15 दिनभित्र पास भएमा फेरि प्रतिनिधि सभा हुँदै राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि जान्छ। त्यसपछि राष्ट्रपतिले फेरि 15 दिन अध्ययन गर्ने समय पाउनुहुन्छ, प्रमाणित गरेपछि मात्र कानुन बन्छ, तर फिर्ता पठाएमा प्रक्रिया रोकिन्छ। यो पुरै प्रक्रिया पुरा गर्न अवस्था सहज हुँदा पनि झन्डै 2 देखि 3 महिना लाग्छ। अब भन्नुहोस्, जनताले रिजल्ट सहकारीमा धेरै मानिसको पैसा डुबेको छ, घर न घाटको अवस्था छ, उहाँहरूलाई तत्काल त्यहाँबाट मुक्त गराउनु पर्नेछ। अर्कोतर्फ संवैधानिक नियुक्तिहरू गर्नुपर्ने ठाउँमा कतिपय खाली छ, ती ठाउँमा पदपूर्ति गर्नुपर्ने छ, कति ठाउँमा गलत व्यक्तिहरूको बसेका छन्, सुशासन खोजिएको छ, त्यस्ता ठाउँमा पूर्ति गर्नका लागि पनि अहिले यो अत्यन्तै आवश्यकता छ। त्यस कारणले यो अध्यादेश ल्याएको। मैले सत्तारूढ दलको एउटा सांसद भएको कारणले मैले बचाउ मात्रै गरेको होइन, यो अध्यादेश अहिलेका लागि आवश्यकता हो। र तपाईँ हामीले फेरि के पनि भन्छौँ भने, भनिरहेको छौँ भनेदेखि होइन, अब 2/3 नजिकको बहुमत दिएको छ, प्रक्रिया पुगिहाल्थ्यो, किन प्रक्रियामा नगएको भनेर धेरैको प्रश्न हुन्थ्यो। त्यसमा पनि मैले भन्दै आएको छु, यदि 2/3 नजिकको बहुमत छ भने भोलि त पास जसरी पनि हुन्छ। त्यसो भएदेखि हिजो त पास नहुने डरले, संसदबाट पास नहुने डरले तत्काल काम गर्ने, त्यसपछि पछि निष्क्रिय गर्ने अवस्था थियो। अहिले त हामी त्यो अवस्थामा छैनौँ त। हामी त अहिले अध्यादेश भए पनि त्यसलाई संसदबाट त अनुमोदन गरेर हामी त पास गराउँछौँ नै।
अब यो संवैधानिक अध्यादेशमा विशेष गरी सबैको चासो छ होइन, अर्को चाहिँ संवैधानिक निकायमा हुने नियुक्ति, यसलाई अलिकति शक्ति सन्तुलनका रूपबाट पनि केहीले टिप्पणी गरिरहेका छन्, तपाईँको भनाइ केही छ यसमा?
यस्तो हुन्छ, अब यो शक्ति सन्तुलनका हिसाबले भन्दा पनि क्षमता र योग्यताका आधारमा अहिले संवैधानिक नियुक्तिहरू हुनुपर्छ भन्ने कुरामा सरकार क्लियर देखिन्छ होइन। त्यो हुँदै गर्दाखेरि भोलिको दिनमा, हिजोका दिनमा राजनीतिक भागबण्डाका आधारमा नियुक्ति हुन्थ्यो, अहिले चाहिँ मेरिटको आधारमा कम्तीमा त्यहाँ हुने व्यक्तिहरू योग्यता क्षमताका आधारमा पुगे भनेदेखि त्यसले प्रभावकारी रूपमा काम गर्छ र त्यसले आग्रह पूर्वाग्रह नराखिकन काम गर्छ भन्ने कुरा हो। जस्तो तपाईँ हामी।